उपस्थित पत्रकार बन्धुहरू, हार्दिक अभिवादन। अनेरास्ववियु केन्द्रीय कमिटीद्वारा आयोजित विशेष पत्रकार सम्मेलनमा सम्पूर्ण साथीहरूलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्गठनका उपाध्यक्ष कमरेड नारायण घरती, उपाध्यक्ष कमरेड धर्मगिरी, उपाध्यक्ष कमरेड गोविन्द गिरी, उपाध्यक्ष कमरेड मराठा विष्ट लगायत पदाधिकारी, स्थायी कमिटी, केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य साथीहरूलाई यथास्थानमा म आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी अनेरास्ववियु नियमित राष्ट्रिय महाधिवेशन गर्ने, लोकतान्त्रिक प्रक्रियाको माध्यमबाट आफ्नो नेतृत्व चयन गर्ने र दुई दुई वर्षको अन्तरमा राष्ट्रिय महाधिवेशन गर्ने र मुलुकको शिक्षा क्षेत्रको आमूल परिवर्तनको पक्षमा आफ्नो आन्दोलनको अगुवाई गर्ने एउटा लामो श्रृङ्खला चलिरहेको विषय यहाँहरूलाई जगजाहेर नै छ। हामीले आफ्नो जीवनकालका केही महत्त्वपूर्ण घडीमा यो मुलुकको राष्ट्र राष्ट्रियताको रक्षा, जनताको जनजीविकाको पक्षमा आफ्नो विषयवस्तुहरू हामीले चट्टानी अडानका साथ राखेको विषय यहाँहरूलाई अवगत नै छ। सामाजिक न्यायको पक्षमा अथवा शिक्षा क्षेत्रको आमूल परिवर्तनको पक्षमा हामीले लामो समयदेखि अविराम सङ्घर्ष गर्दै आएका छौँ र हाम्रै अग्रजहरूको आन्दोलनबाट यो मुलुकको व्यवस्था परिवर्तन भएको थियो। परिवर्तित व्यवस्थाले जनताको अवस्थालाई तुलनात्मक मात्रै परिवर्तन गर्यो, यसको गुणात्मक परिवर्तनको पक्षमा यति बेला अनेरास्ववियु छ र यो हिसाबले हामी अघि बढ्नेछौँ। यो सँगसँगै त्रिभुवन विश्वविद्यालय यो मुलुकको जेठो विश्वविद्यालय, विश्व प्रसिद्ध विश्वविद्यालय, यो विश्वविद्यालयमा यो देशका झन्डै 70% विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयमा अध्ययनरत गर्ने मध्ये 70% विद्यार्थीहरू अहिले पनि त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत हुनुहुन्छ र यो विश्वविद्यालयलाई जुन हिसाबले हामीले प्रतिस्पर्धामा एउटा श्रेष्ठता हासिल गर्न सक्ने, विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादनको विश्वविद्यालय बनाउनु पर्थ्यो, जुन ठाउँसम्म हामी पुग्नु पर्थ्यो, यसको उद्देश्य जहाँ हो त्यहाँसम्म कता पुगेन भन्ने हामीलाई अनुभूति भएको छ र यो विश्वविद्यालय सुधार गर्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका सचिव तथा अनेरास्ववियु त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसका अध्यक्ष सिद्धान्त भट्टले 35 बुँदे मागसहित यो विश्वविद्यालय सुधारका योजनासहित एक हप्तादेखि 24 घन्टे एउटा धरनामा यहाँ रहिरहनु भएको छ र उहाँले उठाएका विषय उहाँका व्यक्तिगत विषयहरू होइनन्, त्रिभुवन विश्वविद्यालयका आम विद्यार्थीहरूका विषय हुन्, सिंह अनेरास्ववियु केन्द्रीय कमिटीका विषयहरू हुन् र यी विषयलाई पुरा गराउनुपर्छ, त्रिभुवन विश्वविद्यालय अक्षरंश पालना गर्नुपर्छ, गराउनुपर्छ भन्ने हिसाबले पनि हामीले दबाब स्वरूप पनि हामीले यो विशेष पत्रकार सम्मेलन हामीले यहाँ राखेका छौँ। यो विषयमा सङ्गठनका अध्यक्षज्यूले यहाँहरूको बिचमा बोल्नु नै हुनेछ। हामीले बोर्ड अफ ट्रस्टीको माध्यमबाट नेपालका विश्वविद्यालयहरू सञ्चालन हुनुपर्छ भनेर हामीले सडक आन्दोलन गऱ्यौँ। हाम्रो आंशिक मागहरू पुरा भए, बोर्ड अफ ट्रस्टी गठन नभए पनि मेरिटोक्रेसीको थ्रुबाट विश्वविद्यालयका पदाधिकारी नियुक्ति गर्ने निर्णय अघिल्लो सरकारले गर्यो। तर मेरिटोक्रेसीको थ्रुभित्र पनि टप 3 भित्र पनि टप 2मा रहेका सरलाई तत्कालीन प्रचण्ड सरकारले यो विश्वविद्यालयको भिसी बनायो। मेरिटोक्रेसीभित्र पनि मेरोक्रेसी चल्यो यहाँ। त्यो चलिसकेपछि हामीले आंशिक सफलतालाई पनि पूर्ण सफलताको एउटा मार्गदर्शक हो, भोलि यसले सजिलो बनाउला भनेर हामीले चाहिँ उहाँलाई आलोचनात्मक समर्थन गरेका थियौँ। आज विश्वविद्यालय उहाँ भिसी भइसकेपछि जुन गतिका साथ चलाउँछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो, त्यसको 1% विषय पनि पुरा नभएको अवस्था छ। यो विषयलाई पनि मनन गरेर हामीले हाम्रो आन्दोलनलाई अघि बढाउने योजना बनाएका छौँ र यो पत्रकार सम्मेलनमा सङ्गठनको तर्फबाट आधिकारिक धारणाहरू सङ्गठनको अध्यक्षले राख्नुहुनेछ। त्योभन्दा अगाडि म सङ्गठनका उपाध्यक्ष कमरेड नारायण घरतीज्यूलाई यो विशेष पत्रकार सम्मेलनमा अनेरास्ववियुका विषयहरू पढेर सुनाइदिन हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सङ्गठनका महासचिवज्यू। अनेरास्ववियु केन्द्रीय कमिटीद्वारा आयोजित यो विशेष पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका सङ्गठनका श्रद्धेय अध्यक्ष कमरेड समीर कुमार पडालज्यू, सङ्गठनका सबै पदाधिकारी नेता साथीहरू, सङ्गठनका सबै तहका नेता साथीहरू र यो विशेष पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका सबै पत्रकार महोदयज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट, अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विषयवस्तुहरूका सन्दर्भमा सङ्गठनका महासचिवज्यूले राखिसक्नु भएको छ। हामीले साँच्चै नै यो विश्वविद्यालयलाई नेपालको मात्रै विश्वविद्यालय होइन, विश्वका विश्वविद्यालयभित्र पनि तुलनात्मक हिसाबले चाहिँ योग्य विश्वविद्यालय रूपमा स्थापित गर्नका निमित्त हामी अनेरास्ववियुले हिजो पनि यही प्रकारको आवाजहरू उठाउँदै आएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु र आज पनि अनेरास्ववियु त्यही पक्षमा रहेको कुरा म स्मरण गराउन चाहन्छु। र यसै सन्दर्भमा अनेरास्ववियुको केन्द्रीय पदाधिकारीको केन्द्रीय सचिवालयको ऐतिहासिक 12औं बैठकले यो विश्वविद्यालय सँगसँगै नेपाली विद्यार्थी आन्दोलनको नेता सङ्गठन अनेरास्ववियुको चाहिँ विषयमा र नेपालको विद्यार्थी आन्दोलनलाई नयाँ ढङ्गले लिनका निमित्त पनि सङ्गठनको आवधिक जीवनलाई महाधिवेशन सँगसँगै अन्य गतिविधिमा पनि जोड्नुपर्छ भन्ने उद्देश्यले हिजो हाम्रो बैठक सम्पन्न भएको छ। र सँगसँगै यो विश्वविद्यालयलाई चाहिँ योग्य विश्वविद्यालयको रूपमा स्थापित गर्न, नमुना विश्वविद्यालयको रूपमा स्थापित गर्नका निमित्त यही केन्द्रीय क्याम्पसका अध्यक्ष, अनेरास्ववियु केन्द्रीय क्याम्पसका अध्यक्ष एवं स्वतन्त्र विद्यार्थी युनियनका सचिव सिद्धान्त भट्टले 35 बुँदे माग राखेर विगत 8 दिनदेखि धरनामा बसिरहनु भएको छ। उहाँका सन्दर्भमा अहिले पनि यो विश्वविद्यालयका जिम्मेवार व्यक्तिहरू, विशेष गरी पदाधिकारीहरू आजसम्म पनि बेखबर हुनुहुन्छ, जिम्मेवार बोध गर्न सकिरहनु भएको छैन, जिम्मेवारीबाट पन्चिरहनु भएको छ। त्यस कारणले जिम्मेवारीमा बस्ने व्यक्तित्वहरूलाई जिम्मेवार बोध गराउनका निमित्त पनि अनेरास्ववियुले विशेष पत्रकार सम्मेलन गरेको कुरा म यहाँहरूलाई जोड्न चाहन्छु। र सङ्गठनको तर्फबाट हिजो केही केही निर्णयहरू भएका कुरा चाहिँ नि म यहाँहरूका बिचमा पढेर सुनाउन चाहन्छु। र यो बिचमा लागेका अथवा यिनै विषयमा लागेका केही पत्रकार महोदयहरूलाई लागेको विषयमा पछि सङ्गठनका श्रद्धेय अध्यक्षज्यूले त्यसको जवाब दिनुहुनेछ। तसर्थ मैले हिजो सङ्गठनको तर्फबाट गरिएका निर्णयहरू म यहाँ वाचन गरेर सुनाउन चाहन्छु। अनेरास्ववियुको 22औं सचिवालयको बैठकले 12औं सचिवालयको बैठकको निर्णय सार्वजनिक तथा विशेष पत्रकार सम्मेलन। पत्रकार मित्रहरू, अनेरास्ववियु 12औं सचिवालय बैठकको निर्णयहरू निम्नअनुसार रहेका छन्। 1, केन्द्रीय कमिटीको चौथो बैठक मिति 2081 माघ 6, 7 र 8 गते हामीले काठमाडौँमै गर्नेछौँ। त्यसै गरी बैठक सम्पन्न गर्ने हिजोको बैठकबाट केन्द्रीय कमिटीको बैठक सम्पन्न गर्ने गरी हिजो 12औं सचिवालयको बैठक सम्पन्न गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी दोस्रो नम्बरमा सोभियु निर्वाचन तयारी कार्यशाला, हामीले नेपाली विद्यार्थी आन्दोलनसँग जोडिएको यो विषयवस्तु जो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन छ, आज विश्वविद्यालयले फागुनको 16 गते गर्ने भनेर एउटा सामान्य सूचना मात्र जारी गरेको छ, तर त्योसँग जोडिएका थुप्रै प्रकारका तयारीहरू गर्न बाँकी नै छ। आज विश्वविद्यालयहरू त्यतातिर लागिरहेको छैन। त्यसो भएको हुनाले त्यो तयारीका लागि पनि हामीले पुसको 25 र 26 गते काठमाडौँमा एउटा कार्यशाला गोष्ठी हामीले गर्नेछौँ। त्यसमा देशैभरिका अनेरास्ववियुका जिल्ला अध्यक्षहरूको उपस्थिति रहनेछ। यो निर्णय हामीले हिजो सार्वजनिक गरेका छौँ अथवा निर्णय गरेका छौँ। त्यसै गरी तेस्रो नम्बरमा त्रिभुवन विश्वविद्यालय सोभियु निर्वाचन, त्रिभुवन विश्वविद्यालयको सोभियु निर्वाचन मिति 2081 फागुन 15 गते स्वतन्त्र त्रिभुवन विश्वविद्यालयले तोकेकै मितिमा सोभियु निर्वाचन सम्पन्न गराउन एक हप्ताभित्र विश्वविद्यालयका पदाधिकारीहरूसँग छलफल गर्ने र दबाव सिर्जना गरी निर्वाचन सफल बनाउन सर्वपक्षीय छलफलको आह्वान गर्ने भनेर हामीले तेस्रो नम्बरमा यो निर्णय हामीले गरेका छौँ। चौथो नम्बरमा 24औं राष्ट्रिय महाधिवेशन, नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह यो अनेरास्ववियुको नियमित महाधिवेशन गर्ने हाम्रो जुन परम्परा छ, जुन हाम्रो विधि छ, त्यसलाई आत्मसात गर्दै हामीले 24औं राष्ट्रिय महाधिवेशन 2081 चैत्र मसान्तभित्र हामीले सम्पन्न गर्ने गरी हामीले हिजोको बैठकबाट निर्णय गरेका छौँ। र केन्द्रीय कमिटीको बैठकपछि सोभियु निर्वाचनलाई असर नपर्ने गरी महाधिवेशनको चाहिँ कार्यसूची र स्थान हामीले सार्वजनिक गर्नेछौँ। चैत्र मसान्तभित्र हामीले सम्पन्न गर्नेछौँ, तर त्यसको समय र चाहिँ स्थान हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनपछि सम्पन्न गर्ने गरी हामीले यो निर्णय गरेका छौँ। त्यसै गरी निर्णय नम्बर 5 मा 35 बुँदे विश्वविद्यालय सुधारको माग। त्रिभुवन विश्वविद्यालयमा सोभियु सचिव तथा अनेरास्वविका अध्यक्ष कमरेड सिद्धान्त भट्टद्वारा प्रस्तुत 35 बुँदे विश्वविद्यालय सुधारको माग उच्च स्तरीय समिति गठन गरी तत्काल माग पुरा गर्न सम्बन्धित निकायलाई गम्भीर ध्यानाकर्षण गराउने गरी हामीले हिजो निर्णय गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी निर्णय नम्बर 6 मा सामाजिक सञ्जालको नियमनको सम्बन्धमा सामाजिक सञ्जालको सदुपयोग गरी फेक समाचार दुरुपयोग गरी फेक समाचार सम्प्रेषण गर्ने, व्यक्तिको चरित्र हत्या गर्ने, गलत मनसायले समाचारको तोडमोड गर्ने लाई कानुनी दायरामा ल्याउनका निमित्त सरकारलाई अनुरोध गर्नेछौँ भनेर हामीले यो निर्णय पनि यहाँहरूलाई गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दुरुपयोग दुरुपयोग 35 पर्ने
यति निर्णय गरेको कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु र योसँग जोडिएका केही विषयहरू पत्रकार महोदयहरूलाई लागेको खण्डमा यहाँहरूले सोध्नुहुनेछ र समग्र विषयमा सङ्गठनको श्रद्धेय अध्यक्षज्यूले त्यसको जवाब दिनुहुनेछ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु र सँगसँगै 35 बुँदे माग हाम्रो अगाडि रहेको कुरा जानकारी गराउँदै यो पत्रकार महोदयहरूले पनि लिएर यसलाई सम्प्रेषण गर्नुहुनेछ, यसको चाहिँ यसलाई बाहिर एडभोकेसी गरिदिनुहुनेछ भन्ने कुराको अपेक्षा राख्दै म यहाँहरूका बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
प्रश्नहरू चाहिँ सुनेर चाहिँ राखौँ कि सुरु राखेको
होइन। अनि समस्या समाधान हुन्छ यो 35 बुँदे होइन। जस्तै सोभियो चुनाव गर्नुपर्छ भन्नुहुन्छ, अनि उपकुलपति आएकै छैन कार्यालयमा होइन। अनि 35 बुँदे माग गर्नु पुरा गरेन भने चाहिँ के गर्ने अथवा सम्बोधन गरेन भने
केही दुईटा माग यसअघि चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालय प्रधानमन्त्री केपी शर्मा ओली यहाँ आउँदाखेरि के नाराबाजी पनि भयो। यो सबै तरिकाले गर्दाखेरि विद्यार्थी अलिकति राजनीतिक दलको बिचमा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ कस्तो छ अथवा चाहिँ विश्वविद्यालयको सुधारको लागि बारम्बार विद्यार्थी युनियनले कुरा गरिराख्ने, यो सेवायक कुराहरू पनि समाचार पाइराखेको छैन। यो सबै खाले चाहिँ तपाईँको विरोध बारम्बार भइराख्ने, त्रिभुवन विश्वविद्यालयमा तपाईँको चाहिँ अब सुधारको लागि कुरा गर्ने विभिन्न युनियनहरू सोभि पनि छ, अब सही काम गरिराखेको छैन भन्ने कुरो जनगुनासो पनि आइरहेको छ।
पाएँ यता एउटा ल्याउँ ल्याएर पाएँ।
विद्यार्थीहरू हामीले समयमा विरोध मात्रै भइरहेको छ, सुधार भइराखेको छैन, पढ्नु पाइराखेको छैन भन्ने कुरा छ। अनेरास्ववियुले के गरिराखेको छ यो प्रश्न विषयमा?
अरू कोही साथीहरूको अन्य केही प्रश्नहरू छन् भने पछि फेरि प्रश्न सोध्न सक्नुहुनेछ। विशेष गरी अनेरास्ववियुको आउँदै गरेको 24औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ र त्यो सँगसँगै त्रिभुवन विश्वविद्यालयलाई सुधार्ने, विश्वविद्यालयलाई विद्यार्थी मैत्री बनाउने, विश्वविद्यालयलाई विश्वस्तरको बनाउने, दक्ष जनशक्ति उत्पादन गर्ने, विश्व बजारसँग प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्ने एउटा दक्ष जनशक्ति उत्पादन गर्ने एउटा कारखानाको रूपमा त्रिभुवन विश्वविद्यालयलाई बनाउनुपर्छ भन्ने उद्देश्यसहित विगत एक हप्तादेखि यहाँ अनेरास्ववियुको धरना चलिरहेको छ। यी सबै सन्दर्भको बारेमा एकमुष्ट पत्रकारज्यूहरूको बिचमा अनेरास्ववियुतर्फबाट आधिकारिक धारणा राखिदिनु हुन हाम्रो सङ्गठनका श्रद्धेय अध्यक्ष कमरेड समित कुमार बडालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महाशयज्यू। आदरणीय पत्रकार मित्रहरू,
ठिक छ, ठिक छ, जे गरे।
सबै पत्रकार मित्रलाई पुष्प अभिवादन। विषयहरू निर्णयको रूपमा यहाँ प्रस्तुत भएको छ। अनेरास्ववियु स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन तोकिएको विश्वविद्यालयको क्यालेन्डरभित्र गराउने कुरामा हामी प्रतिबद्धताका साथ त्यसलाई सहयोग गर्नको निम्ति आज हामी यहाँ उपस्थित पनि भएका छौँ। हामीले केन्द्रीय कमिटीको बैठक त्यसको तयारीको रूपमा र हाम्रो 24औं राष्ट्रिय महाधिवेशन सँगसँगै हामीले तयारी गर्नुपर्छ। विगतमा अघिल्लो 2 वर्षमा हामीले सोभि निर्वाचन विश्वविद्यालयले चैत्रमा राखेको थियो र हामीले त्यसको 1 महिना अगाडि हामीले महाधिवेशन सम्पन्न गरेर सोभि निर्वाचनमा गएका थियौँ। अहिले हामी यो अहिले मेरो नेतृत्वमा रहेको कमिटी निर्वाचित भएर आएको फागुनमा 2 वर्ष पुग्दैछ। सोभि निर्वाचनलाई डिस्टर्ब नहोस् भनेर त्यो सोभि निर्वाचनलाई सहयोग गर्ने गरी नै हामीले हाम्रो महाधिवेशनलाई चैत्र मसान्तमा गर्ने गरी हामीले गर्ने निर्णय गरेका छौँ र यसको निम्ति तयारीको रूपमा माघको 6, 7, 8 हामीले केन्द्रीय कमिटीको बैठक काठमाडौँमा सम्पन्न गरेर त्यसले सोभि निर्वाचन र महाधिवेशन केन्द्रित कार्यसूचीसहित हामीले थप निर्णयहरू गर्नेछौँ।
अब यो सोभि निर्वाचनको तयारीको निम्ति देशैभरिबाट विगतमा तपाईँहरूलाई थाहा थियो, अनेरास्ववियुको विरुद्ध विभिन्न तत्कालीन नेकपा एमाले विरुद्ध भएका गठबन्धनका प्रतिछायाहरू विश्वविद्यालयमा पनि देखिएका थिए। विभिन्न गठबन्धन विद्यार्थी सङ्गठनका गठबन्धनका चाहिँ विरुद्ध हामी सोभि निर्वाचनमा प्रतिस्पर्धा गरेका थियौँ। हामीले तत्कालीन अवस्थामा त्यो सोभि निर्वाचन हाम्रो महाधिवेशनमा हामी केन्द्रित थियौँ। चाहिँ हामीले यथेष्ट तयारी गर्न नपाउँदा पनि सोभि निर्वाचन भएन भने नेपालको विद्यार्थी आन्दोलनको ऊर्जा मर्छ। नेपाली विद्यार्थी आन्दोलनको ऊर्जा थप्नको निम्ति पनि जस्तो सुकै निर्णय स्वीकारेर पनि निर्वाचन गराउनुपर्छ भनेर हामी लाग्यौँ र यो समयमा पनि अब नियमित दुई दुई वर्षमा अधिवेशन जसरी महाधिवेशन गराउने कुरामा हामी प्रतिबद्ध भएर अहिले हामीले हाम्रो साङ्गठनिक आबद्धीकरणको कुरा उठाएका छौँ। त्यसै गरी यो सोभि निर्वाचन पनि विश्वविद्यालयको क्यालेन्डरमा सम्पन्न हुनुपर्छ। त्यो यदि सम्पन्न गराउन विश्वविद्यालयले सक्दैन भने जिम्मेवारी लिएर आउनुभएका चाहिँ आदरणीय गुरुहरूले पनि जिम्मेवारीप्रति प्रश्न उठ्छ र हामी उहाँहरूलाई त्यो जिम्मेवारीबाट चाहिँ तपाईँको चाहिँ छोड्नको निम्ति हामी सङ्घर्ष थप गर्नु नपरोस् भन्नको निम्ति, सचेत गराउनको निम्ति पनि यो पत्रकार सम्मेलन हामीले यो विश्वविद्यालयको प्राङ्गणमा गरेका छौँ। सँगसँगै आज चाहिँ विश्वविद्यालयको एकाडेमिक हिजो हामी अधिकार प्राप्तिको आन्दोलनमा जोडिँदै गर्दा हामीले व्यवस्था विरोधी आन्दोलनहरू गऱ्यौँ, स्टेटका विरुद्ध पनि हाम्रा मोर्चाहरू हामीले तयार गऱ्यौँ। आज हाम्रा सङ्घर्षले व्यवस्था फेरिएको छ। जनताको छोरो जनताको छोरी नै यो मुलुकको नेतृत्व गर्ने जुन सुन्दर व्यवस्था हामीले ल्याएका छौँ आवधिक निर्वाचन मार्फत, उसले गरेको काम र यो चाहिँ मूल्याङ्कनको चाहिँ काम आज जनताले गर्न सक्ने त्यो सुन्दर व्यवस्था हामीले ल्याएका छौँ। त्यो व्यवस्थाभित्र विद्यार्थी जसले लडेर त्यो व्यवस्था ल्याए, तर त्यो व्यवस्था आइसकेपछि लामो समय विगतमा सोभि निर्वाचन भएन र यो विद्यार्थीहरूलाई उपयोग गर्ने र सोभि निर्वाचन जो आधारभूत लोकतन्त्रको प्र्याक्टिस गर्ने ठाउँ हो र विश्वविद्यालय विगतमा व्यवस्था विरोधी आन्दोलनमा नेपालको राजनीतिक दलका नेता उत्पादन गर्ने एउटा चाहिँ तपाईँको नर्सरीको रूपमा परिचित थियो। आज यो व्यवस्थाले सुखी नेपाली समृद्ध नेपालको जुन एउटा चाहिँ गोरेटोमा अब मुलुक हिँड्नुपर्छ भने त्यो समृद्ध नेपालका अगुवाई गर्न सक्ने खालका त्यो अगुवाहरू अबको विश्वविद्यालयबाट जन्मिनुपर्छ। यो सोभि निर्वाचनको आप चाहिँ नियमित सोभि निर्वाचन हुँदा हामीले त्यो ठाउँमा नेपालको विद्यार्थी आन्दोलन पुर्याउन सक्छौँ भन्ने हाम्रो अपेक्षा हो र हामीले त्यो अनुरूप फागुन 15 गते सोभि निर्वाचन गराउने कुरामा अनेरास्ववियुले हामीले निर्णय पनि गरेका छौँ। हामीले क्रियाशील विद्यार्थी सङ्गठन जो विगतमा सोभि निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए त्यसको सर्वोच्च पक्षीय बैठक अनेरास्ववियुले पनि गरेर हामीले त्यो सोभि निर्वाचनलाई सहयोग गर्ने कुराको प्रतिबद्धता व्यक्त गरेका छौँ। यो अनेरास्ववियुको त्रिवीको अध्यक्ष सोभिका सचिव सिद्धान्त भट्टले एक हप्तादेखि उहाँले यहाँ विश्वविद्यालयको उपकुलपति सरको कार्यकक्ष बाहिर उहाँ धरना बस्नुभएको छ। यसको मतलब अघि यहाँ पत्रकार चाहिँ साथीहरूबाट नै आयो, भिसी सरलाई हामीले बाहिर राखेर त्यो धरना गरेका छैनौँ। उपकुलपति सरलाई काम गर्नको निम्ति खुला राखेर विद्यार्थीहरूका जायज मागहरू सुनाउनको निम्ति हामी अगाडि बसेका छौँ। हामीले कुनै पनि पदाधिकारी चाहिँ सरहरूलाई हामीले विश्वविद्यालयमा निषेध गरेका छैनौँ। हाम्रा मागहरू शालीनताका साथ हामीले राखेका छौँ र हामीले शालीनताका साथ राखेका मागहरू आज 9 दिन भएको छ, तर उहाँहरूले उच्च स्तरीय त्यो समिति बनाएर त्यसलाई छलफल गराउने कुरातर्फ पदाधिकारीहरू जिम्मेवार नहुनु भएको अनेरास्ववियुको ठहर छ। त्यसको निम्ति उहाँहरूलाई पनि ध्यानाकर्षण गर्नको निम्ति आज हामी सिङ्गो सचिवालयको बैठकै विश्वविद्यालयको प्राङ्गणबाट हामी चाहिँ यसको पत्रकार सम्मेलन मार्फत यो चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई पनि जानकार होस् भन्नको निम्ति हामी आएका छौँ। यो 35 बुँदे माग कुनै पनि तपाईँको चाहिँ राजनीतिक मागहरू छैन। यो विशुद्ध भित्र चाहिँ नेपालको त्रिभुवन विश्वविद्यालयलाई एकाडेमिक सुधारतर्फ लैजान सकिन्छ भन्ने हिसाबले नै यी मागहरू राखेको छ। यसमा चाहिँ तपाईँको चाहिँ स्पष्ट धारणासहित उच्च स्तरीय समिति बनाएर विश्वविद्यालयका पदाधिकारीहरूलाई यो समस्या समाधान गराउनको निम्ति हामी अपिल गर्न चाहन्छौँ। अनेरास्ववियुले कुनै अप्रिय कदम चाहिँ तपाईँको चाहिँ उठाउन नपरोस् भन्नको निम्ति, ध्यानाकर्षण गर्नको निम्ति पनि हामी यहाँ उपस्थित भएका छौँ। हामीले 23औँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आए पश्चात हामी कुनै पनि शिक्षालयमा तालाबन्दी गर्दैनौँ भनेर हामीले त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो प्रतिबद्धतामा अनेरास्ववियु कायम छ। हामी हाम्रा जायज मागहरू जो विद्यार्थीले उठाएका छन्, यहाँको निर्वाचित प्रतिनिधिहरूले उठाउनु भएको छ, यो मागहरू पुरा गर्ने कुरामा विश्वविद्यालयका पदाधिकारीहरू, केही मागहरू चाहिँ शिक्षा मन्त्री र स्वयं सरकारसँग पनि सम्बन्धित छ। सरकारलाई पनि यसै पत्रकार सम्मेलन मार्फत म आग्रह गर्न चाहन्छु, यो कुनै दीर्घकालीन मागहरू चाहिँ छैन। यसलाई अल्पकालीन रूपमा आज विश्वविद्यालयमा भएका समस्याहरूलाई तत्काल समाधान गरेर नेपालको विश्वविद्यालयको पढाइप्रति +2 पास गरेका विद्यार्थीहरूको रुचि बढाउनुपर्छ र विद्यार्थी सङ्ख्या आफ्नो उच्च शिक्षा नेपालमै पढ्नको निम्ति चाहिँ सक्षम छ भन्नको निम्ति विभिन्न पूर्वाधार विकासदेखि लिएर विश्वविद्यालय विद्यार्थीका इन्सुरेन्सदेखि लिएर आजको विद्यार्थीका पाठ्यक्रमहरूका सुधारका कुराहरू, परीक्षा प्रणालीका सुधारका कुराहरू, दण्ड र पुरस्कारका विषयवस्तु जोडेर जेन्युन मागहरू आज विश्वविद्यालयको सचिव अनेरास्ववियुको अध्यक्षले उठाउनु भएको छ। यो मागहरूलाई तत्काल सम्बोधन गर्ने गरी चाहिँ कदम चाल्नको निम्ति पनि यो अनेरास्ववियुको यो चाहिँ पत्रकार सम्मेलन मार्फत म आग्रह गर्न चाहन्छु। हाम्रो छोटो समयमा तपाईँहरू यहाँ उपस्थित हुनु तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। अहिले विशेष त सामाजिक सञ्जालहरूलाई दुरुपयोग गरेर स्टन्टबाजीमा चाहिँ मुलुकमा चाहिँ विभिन्न किसिमका अफवाह फैलाउने जुन किसिमका चाहिँ कामहरू भएका छन्, यो काम विश्वविद्यालयका पदाधिकारीको लेभलबाट नहोस् भन्नको निम्ति पनि हामीले यो सामाजिक सञ्जाल नियमन गर्ने कुराहरू सरकारलाई ध्यान आकर्षण गराएका छौँ। अस्ति तपाईँहरूले सुन्नुभयो, यही विश्वविद्यालयको प्राङ्गणमा सिनेट बैठक चलिरहँदा त्यसका तपाईँको चाहिँ वास्तविकताहरूलाई चाहिँ तपाईँको ओझेलमा पार्ने गरी सञ्जालमा जुन किसिमको चाहिँ दुरुपयोग गर्ने कामहरू भएको छ त्योप्रति अनेरास्ववि खबरदारी गर्न चाहन्छ। विश्वविद्यालयका पदाधिकारी सरहरूलाई पनि आफ्नो सिनेटको गोप्यता र आफ्नो सिनेटको सञ्चालनको चाहिँ तपाईँको चाहिँ विधि पद्धतिलाई चाहिँ एउटा अनुशासनको दायरामा ल्याउनको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ र सामाजिक सञ्जालमा छाडा चाहिँ तपाईँको अभिव्यक्तिहरू चाहिँ राखेर यो मुलुकलाई निराशामा लैजाने खालका कामहरूका खेती गर्नेहरूलाई राज्यले तत्काल नियन्त्रणमा गरेर कानुनी कारवाही गर्न पनि हामी अपिल गर्न चाहन्छौँ। होइन भने विगतमा यस्ता अराजकता सिर्जना हुँदै गर्दा हामीले अराजकता सिर्जना गर्नेहरूलाई कानुनी सहयोगको बाटोमा अनेरास्ववियुले विगतमा पनि हामीले चाहिँ कामहरू गरेका थियौँ। यस्ता अराजकतालाई कानुनी रूपमा बुझाउने कुराको काममा हामीले गर्नु परोस्, राज्यले बेलैमा सिन्सियर भएर यसलाई नियमन गरोस् भन्ने कुराहरूको हामीले खबरदारी गरेका छौँ। यी निर्णयहरू हामीले 6वटा निर्णयहरू हिजो हामीले बसेको सचिवालयको बैठकले गरेका छौँ। थप निर्णयहरू हामी सोभि निर्वाचन केन्द्रित चाहिँ 25-26 को कार्यशालामा देशैभरिबाट हामीले हाम्रा भूगोलका जिल्लाका अध्यक्षहरू, विश्वविद्यालयका अध्यक्षहरूलाई बोलाएर हामीले सोभि निर्वाचन केन्द्रित त्यसको तयारी कार्यशाला हामी गर्नेछौँ र यो सोभि निर्वाचन मार्फत एक्ला एक्लै सोभि निर्वाचन लड्दै गर्दा अनेरास्ववियुको शक्ति र सामर्थ्य के हो भन्ने कुरा हामी देखाउन चाहन्छौँ। विगतमा गठबन्धनधारी विद्यार्थी सङ्गठनहरूसँग प्रतिस्पर्धा गरेर पनि अनेरास्ववियुको पहिलो शक्तिको रूपमा हामीले विजय हासिल गरेका थियौँ। यो पटक विभिन्न खालका जुन किसिमका षड्यन्त्र र तिक्तमहरू भएका छन् त्यसलाई चिरेर वास्तविक विद्यार्थीका मुद्दाहरू उठाउने सङ्गठन अनेरास्ववियु प्रमाणित गर्ने गरी यो सोभि निर्वाचनलाई उपयोग गराउने अनेरास्ववियुको लक्ष्य छ। हामी त्यही चाहिँ अभियानमा आज जुटेका छौँ र त्यो अभियानलाई चाहिँ तपाईँको चाहिँ सफल बनाएर महाधिवेशन मार्फत नेपालको विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनको महाधिवेशनहरू आज महाधिवेशनको उद्घाटन हुने 15 सत्रहरू सञ्चालन नभएर चाहिँ तपाईँको महिनौँ दिनसम्म लम्बिने खालका विद्यार्थी सङ्गठनहरू तपाईँहरूले देख्नुभएको छ। अनेरास्ववियुको महाधिवेशन मार्फत महाधिवेशन कसरी सम्पन्न गर्नुपर्ने रहेछ भन्ने सन्देश पनि हामी दिने गरी हाम्रा कार्यसूचीहरू प्रकाशित गरेर हामी जानेछौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै अनेरास्ववियुका बैठकका निर्णयहरू सार्वजनिक हामीले गरेका छौँ। तपाईँहरू छोटो समय यहाँ आइदिनुभयो। सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थी साथीहरू सबैलाई चाहिँ धन्यवाद दिँदै मेरा भनाइ यही बिचमा चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।